यो भक्तपुरको केस आजभन्दा 5-6 महिना अगाडि भएको केस हो कि भन्नुहोस् न।
हो,
पक्रिनु भए त्यतिखेर किन निवेदन दिएर पक्रिन? यदि कारवाही गर्ने भए त्यतिखेर किन गरेनन्?
समात्ने भन्ने हल्ला त चलेको हो नि त्यतिखेर, पुलिसले समात्छ भनेर।
होइन, त्यति बेला कसैले पनि निवेदन दिएको थिएन। 20-30 जना मान्छे गएर के हो कसो भनेर बुझ्न जान लाग्न पनि त्यो बुझ्न दिएन। यो चाहिँ मानव अधिकार हनन हो कि होइन भन्नुहोस्। त्यहाँदेखि एउटा समूह नै लागेको छ दिदीलाई सिधाउन, बाटोमै भोटे ताला यत्रो झुन्डेर गेटमा भित्रै पसन्द नदिने, यो चाहिँ के प्रविधि हो फेरि? के सरकारको त्यस्तो प्रविधि के हो तपाईँ भन्नुहोस् न।
त्यस्तो
आशिषका दिदी थुनामा हुनुहुन्छ, थुनामा पर्नुको कारण के हो भनेदेखि गौशालाको एउटा सानो एउटा घटनाले गर्दा हो।
हामीसँग विशेष संवादका लागि यतिखेर चर्चित एकजना युवा हुनुहुन्छ, आशिका तामाङ, जो अहिले प्रहरी हिरासतमा मुद्दा खेपिरहनु भएको छ। उहाँकै टिमका एकजना सदस्य, विश्लेषक पनि, युवा अभियन्ता पनि एलिजर तामाङ हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँको टिमका लिडर आशिका तामाङ यतिखेर प्रहरीको कस्टडीमा हुनुहुन्छ।
हजुर
हेर्नुहोस् त, हतकडी लगाएर उहाँलाई खोरमा राखिएको छ।
हजुर हजुर
तपाईँहरूले यो देशको नियम कानुनलाई हातमा लिनुभयो भन्ने प्रहरीको आरोप छ।
हजुर हजुर
अस्ति गौशाला प्रहरीले जुन खालको उजुरी थियो, जुन खालको कारवाही गर्यो, त्यसमा त 10,000 धरोटी तिरेर निस्कनुभयो। लगत्तै भक्तपुर प्रहरीले मुद्दा चलाएको अवस्था छ।
हजुर
यतिखेर तपाईँसँग संवाद गरिरहँदाखेरि उहाँ कस्टडीमै हुनुहुन्छ प्रहरीको।
हजुर।
यो किन भयो भन्ने लाग्छ तपाईँहरूलाई?
सर्वप्रथम यो तपाईँले सोधेको प्रश्नमा चाहिँ हामीले घटनालाई नै हामीले हेर्नुपर्ने हुन्छ। आशिका तामाङ को हो भनेर पनि हामीले चिन्नु जरुरी छ। यो कुरा चाहिँ उहाँ एउटा साहसी निडर व्यक्ति हो र समाजमा विकृति विसङ्गति देख्न नसकिने र त्यसको आवाज बुलन्द गर्ने उहाँ एउटा आवाज हुनुहुन्छ।
को हो त ल चिनाइदिनुहोस् त, को हो आशिका तामाङ?
तर यतिको आवाज उठाउन सक्ने व्यक्ति नेपालमा महिलामा म कोही पनि देखिँदैन र यहाँ एक प्रकारको साहसी महिलाको रूपमा म चिनाउन चाहन्छु सर्वप्रथम चाहिँ।
साहस भनेको चाहिँ सबैलाई थर्काउँदै हिँड्ने हो।
होइन, थर्काएको भन्ने कुरा होइन, तपाईँले राम्रोसँग सुन्नुहोस् कि यो घटना घट्दै गर्दाखेरि यहाँको एउटा एउटा प्रतिशोध साटिएको छ। यहाँले कसरी प्रतिशोध साटेको छ भनेदेखि आशिका तामाङले यो नेपाल देशका जनताहरूलाई वा नेपाल देशमा भएका जनताहरूको आवाजलाई बुलन्द गर्ने काम गर्नुभयो, सचेतना गराउने काम गरिरहनु भएको छ।
ए
अब यो कुरोलाई हामीले
तर कानुन हातमा लिए नि एलिजरजी, कानुन हातमा लिनुभयो।
रोकेनन् भनेदेखि चाहिँ अब हामी सिद्धिनु भयो भनेर यो देशका नेताहरू, यो देशका के अरे समुदाय समूहका व्यक्तिहरू चाहिँ यहाँ लागि परेको देखिन्छ।
हुन्छ, आशिका तामाङसँग सरकार डरायो भन्ने हो?
अनि अर्को एकदम डराएको हो। अर्को कुरो के हो भनेदेखि तपाईँले कानुन कानुन भन्नुहुन्छ नि, म कानुनको राम्रो एउटा कुरो के भन्न चाहन्छु भनेदेखि संविधानले एउटा कुरो के दिएको छ भनेदेखि आशिका तामाङले जे गर्नुभएछ संविधान अनुसार नै गरिरहनु भएको छ र संविधान बाहिर गएको छ, देश कानुनभन्दा बाहिर गएको छैन। कसरी गएको छैन भन्ने कुरामा म स्पष्ट के पार्न सक्छु भने वाक सुन्नुहोस्, म मेरो एउटा सुन, वाक स्वतन्त्रता भन्ने कुरा छ।
संविधानले प्रहरीको चाहिँ दुर्व्यवहार गर्न भनेको छ?
वाक स्वतन्त्रतामा कुनै पनि व्यक्तिले बिना हतियार कुनै पनि ठाउँमा गएर धरना गर्ने र आफ्नो मनमा लागेको कुरा भन्न पाउने र पाउने शान्ति गर्नु भन्ने कुरा छ।
शान्तिपूर्ण ढङ्गले गर्न पाउने,
अर्को कुरो के पनि छ भनेदेखि चाहिँ कुनै पनि व्यक्ति सरकारवाला व्यक्तिसँग कुनै पनि प्रश्न अथवा सूचना लिनु वा दिनु छ भनेदेखि त्यो व्यक्ति कहाँ जाने पाउने अधिकार र सूचना लिने अधिकार प्रत्येक नागरिकलाई दिएको छ, होइन, दिएको छ।
त्यसको पनि शैली छ होला नि त, केही प्रक्रिया छ होला नि त।
हो। अब शैली भन्ने कुरामा चाहिँ म तपाईँलाई भन्नुहुन्छ नि, जुन प्रकारले नम्र भएर हजुर नमस्कार भनेर जानुभयो, जाँदै गर्दाखेरि चाहिँ यहाँ बाटोमै भोटे ताला यत्रो झुन्डेर गेटमा भित्रै पसन्द नदिने, यो चाहिँ के प्रविधि हो फेरि? के सरकारको त्यस्तो प्रविधि के हो तपाईँ भन्नुहोस् न।
त्यस्तो गर्यो आशिका तामाङलाई।
त्यसपछि हजुर यो चाबी खोलिदिनु भने फोन गर्दाखेरि फोनै नउठाइदिने, त्यसपछि यो मान्छे भेट्न पाउनु पऱ्यो, तपाईँहरूको समस्या हामीलेसँग जनता दुःख पाएको छ, यत्रोजना मान्छेले चाहिँ दुःख कष्ट भएको छ, हजुर के हो भनेर सोधपुछ गर्दै गर्दाखेरि पुलिस प्रशासिदिने, पुलिस प्रशासन प्रशासिसकेपछि हु are you, को हो तिमी भनेर सोधिदिने, के पत्रकार हो भनेर सोधेको छ। के पत्रकारले मात्रै के प्रश्न सोध्न पाउने? सर नेपाल सरकारले पत्रकारले मात्रै के खोजनीति गर्नु पाउने भन्दा नेपाली नागरिक भए चाहिँ संविधानले दिएको अधिकार अनुसार चाहिँ यहाँ जुनैसुकै व्यक्तिले पनि सम्बन्धित निकायमा गएर बोल्न पाउने, बुझ्न पाउने अधिकार छ। त्यो अधिकारबाट वञ्चित गराउँदाखेरि चाहिँ यो कुरा भएको हो खास चाहिँ।
त्यसको पनि प्रक्रिया छ नि एलिजरजी, त्यसको प्रक्रिया छ नि।
होइन, प्रक्रिया यस्तो नै गएको हो, विथआउट प्रक्रिया थिएन। जस्तै म यो कुरा अहिले आशिषका दिदी थुनामा हुनुहुन्छ, थुनामा पर्नुको कारण के हो भनेदेखि गौशालाको एउटा सानो एउटा घटनाले गर्दा हो। त्यति बेला जाँदै गर्दाखेरि उहाँ एउटा कुरो के भने त्यहाँको पीडितहरू 42 जनालाई निकालेको थियो। 42 जनामा 37 जना दिदीकोमा आयो र आइसकेपछि हामीलाई अन्याय भयो, हाम्रो घरमा चाहिँ अब खानेकुरा छैन, हाम्रो घरमा चाहिँ धेरै बच्चाहरूलाई स्कुल पठाउनलाई अनि के अरे फी दिने पैसा छैन, हरेक कुरा छैन, हजुर दिदी हामी अन्याय पऱ्यो भनेदेखि त्यसपछि सूचना अनुसार उहाँ प्रक्रिया अनुसार हाम्रोमा आयो। आइसकेपछि अदालतबाट एउटा फैसला गरेको देखिन्छ, त्यो फैसलालाई कार्यान्वयन गरेको देखिन, उनीहरूलाई काममा फेरि बाल के अरे नियुक्ति गरेको जुन छ नि काममा फेरि पनि पुनः बाल गरिदिनु भनेर लेखिएको कुरो छ, त्यो कुरोलाई फेरि पशुपति विकास कोषले गरेको देखिँदैन। नदेखिसकेपछि उनीहरू प्रक्रियामा जाँदै गर्दाखेरि पनि सरकारबाट दमन शोषण र पेलिएको देखेपछि, हेपिएको देखेपछि, जनतामा अन्याय अत्याचार गरेको देखेपछि यो कुरामा बोल्नुपर्छै पर्दैन। सत्य त बुझ्नु हुँदैन, त्यो त प्रक्रिया हो नि, अदालतको प्रक्रिया गएको छ, अदालतबाट एउटा के अरे फैसला दिएको छ, त त्यो फैसला के पशुपति के विकास कोषले चाहिँ मान्नुपर्छ पर्दैन भन्नुहोस् न। देश भने हो विकास कोषले सुन्नुहोस् है, होइन विकास हो, तपाईँले नपुगेको कुरा तपाईँहरूले यही हो कि प्रहरी प्रशासन तरिका आएको होइन, त्यहाँको पशुपति विकास कोषले पठाएर आएको।
अनि पशुपति विकास कोष पदाधिकारीसँग को छलफल गर्ने हो, प्रहरीलाई थर्काउने हो र भने ड्युटीमा बसेका प्रहरीहरूलाई
आइसकेपछि प्रहरीले समन्वय गर्छ, किनभने प्रहरी भनेको सबैको हो, सबैको शासन अनि संस्था हो। प्रहरीबाट एउटा के आशा के राखेको थियो भनेदेखि अब भित्र समन्वय गरिदिन्छ, भित्र जानको निमित्त प्रहरीले समन्वय गरिदिन्छ भनेर रिक्वेस्ट गर्यो प्रहरीलाई। प्रहरीले गर्दा हामी फोन गर्दैछौँ भन्यो, फोन गर्दैछौँ भनेर फोन गरे के गरेन थाहा भएन। त्यसपछि फोन गर्दैछु भन्दाखेरि सोधे गर्दाखेरि समन्वय गर्दा हाम्रो पनि फोन उठाएन भने त्यसपछि प्रहरीलाई चाहिँ एउटा कुरो अधिकार के छ भनेदेखि उनीहरू गेटभित्र थियो र उनीहरूले गएर प्रहरी प्रशासन गएर त्यहाँको जो पशुपति विकास कोषका जुन प्रशासनिक व्यक्तिहरूसँग छ उहाँहरू भेटघाट गर्न सक्ने अवस्था ल भेटेर हाम्रो सूचना यति नै पुर्याइदिनुहोस् न, हामीलाई त जान दिएन, हामीहरूलाई कुरा राख्ने सोच्ने अवसर त दिँदै दिएन, तपाईँहरूले गएर पुर्याइदिनुहोस् न भन्दाखेरि चाहिँ उनीहरूले त्यो काम पनि गर्नु भएन, हाम्रो दायित्व होइन भनेर उहाँहरू पन्छिनु भयो। र पन्छिसकेपछि उहाँहरूले त्यसपछि त्यही क्रममा नै जुन आशिका तामाङको टिम गएको थियो त्यो टिममाथि अन्य अत्याचार र दबाउने र उनीहरूलाई लखट्ने प्रवृत्तिको कार्यहरू गर्न थाल्नुभयो। र कालीसान होइन प्रहरीलाई कुटपिट नगरे पनि धकालेको छ, त्यहाँ तपाईँले भिडियो राम्रोसँग हेर्नुहोस्, धकालेको छ, त्यहाँ बोल्न दिइरहेको छैन, आवाज होइन हुलचोक थिएन, त्यहाँ कहीँ सयौँजना मान्छे गएर नारा लगाएको थियो त, सयौँजना मान्छे गएर जम्मा त्यहाँ 20-30 जना मान्छे गएर के हो कसो भनेर बुझ्न जान लाग्न पनि त्यो बुझ्न दिएन।
तपाईँहरूमाथि कुटपिट गरेर प्रहरीले गरेन नि? त्यहाँ हुलुज्जत हुन थालेपछि
यो चाहिँ मानव अधिकार हनन हो कि होइन भन्नुहोस्। यो चाहिँ एक प्रकारले मानवता मात्र होइन, संविधानमाथिको खिलाफ यो देशले गरिरहेको छ, निरङ्कुश शासनको सत्ताको जुन प्रवृत्ति देखाइरहेको छ अहिले हेर्ने हो भनेदेखि। त्यही कारणले गर्दा के जनताले बुझ्न पाउँदैन? सरकार सम्बन्धीको सरकारको विषयहरूमा त जनताले आफ्नो विचार राख्न पाइन्छ र आफ्नो विचार राख्न मात्र होइन सोचबुझ गर्न त पाइन्छ नि त, तर त्यो पनि त्यो दिएन, त्यो नदिइसकेपछि यो घटनाको सुरुवात भएको मैले देखेको अनुसार।
विचार राख्न पाइयो।
तर एउटा कुरो के हो भने अहिले दिदीलाई फेरि त्यहाँबाट त 10,000 धरौटीमा छुट्यो, त्यहाँदेखि एउटा समूह नै लागेको छ दिदीलाई सिधाउन। अब दिदीलाई सिधाएन भनेदेखि हामी चाहिँ यहाँ तपाईँले देखिराख्नु पर्छ, मैले भनिरहनु पर्ने आवश्यक छैन।
ए हो, को हो त्यो समूहलाई भन्नुहोस् त, को हो त्यो समूह?
उहाँले मान्छे मारेछ, उहाँले चोरेको छ, ढाँटेको छ, यो अन्य अत्याचारको विरुद्धमा आवाज उठाएको मात्र त हो नि।
अपराध
र त्यो बाहेक उहाँले के गरेको छ? एउटा कुरो के हो भनेदेखि चाहिँ जुन आवाज उहाँहरूले दमन शोषण गरिसकेपछि दुई पक्ष बिचमा भनाभन त त्यतिकै पनि हुन्छ, उता प्रहरी प्रशासनबाट चाहिँ त्यहाँ अन्य अत्याचार भएको हो कि त्यो चाहिँ अनुसन्धान गर्नुपर्छै पर्दैन। त्यति बेला पुलिस अनि के अरे गौशाला के अरे पशुपति के अरे जुन समितिबाट चाहिँ अन्य अत्याचार भएको हो कि त्यसको अनुसन्धान गर्नुपर्छै पर्दैन।
त्यो त
त्यो चाहिँ नहेर्ने यहाँ दिदीले उ गर्यो भन्दा चाहिँ त्यहाँ के अरे त्यसरी हातगरी लगाएर उ गर्न मिल्छ। त्यही कारणले गर्दा दिदीको यसरी हेर्दै गर्ने
प्रहरी हिरासतमा आइसकेको मान्छेलाई त हतकडी त लाउँछन् नि सर, लाउँदैनन् र?
तपाईँको एउटा कुरो के पनि हुन्छ भने मान्छे मारेको हो र दिदीले के अरे गोली चलाउँछ र, अनि त्यस्तो निर्दोष व्यक्तिलाई चाहिँ पुरा एउटा अपराधीको जसरी हतकडी लाउनु भनेको यो मानव अधिकार हनन हो। उहाँलाई अभद्र व्यवहार भनेको के चाहिँ शब्द अभद्र व्यवहार पऱ्यो? तपाईँले त्यो अभद्र बोल्नलाई कानुनको अनुसार उहाँले गरेको अभद्र व्यवहार के हो भन्नुहोस् न, अभद्र व्यवहार के हो भन्नुहोस् न पहिला।
उहाँलाई भक्तपुरमा सुन्नुहोस्, भक्तपुरमा उहाँलाई किन पक्राउ गरियो, किन मुद्दा लाउँदैन त त्यो थाहा छ कि छैन तपाईँलाई?
हो, यो सबै प्लान हो होइन, यो सबै प्लान हो। अब भक्तपुरको त केस त अहिले भने त आजभन्दा 5-6 महिना अगाडि भएको कुरा हो। त्यति बेला समयमा त्यसरी उजुरी कसैले पनि दिएको थिएन।
उजुरी त
त्यहाँ उजुरी नदिएको कुराहरूलाई अहिले फेरि दुई दिन अगाडि मात्र उजुरी दिएको, यो त प्लानिङ गरेको।
किन नगरपालिकाको उजुरी थिएन त्यहाँ?
अब यसलाई चाहिँ भित्रभित्रै सराउनुपर्छ, भित्रभित्रै सिराउनुपर्छ, यसको आवाजलाई भित्रभित्रै हामीले बन्द गराउनुपर्छ। हामी उनीहरूलाई साम दाम दण्ड भेद लाएर दिदीले सिधाउनु कोसिस गरिरहेको छ यो चाहिँ खास। अनि भक्तपुरमा सुन्नुहोस्, म भक्तपुर केसमा आउँछु।
भक्तपुरमा जुन जुन उहाँ
यो भक्तपुरको केस आजभन्दा 5-6 महिना अगाडि भएको केस हो कि भन्नुहोस् न।
हो
पक्रिनु भए त्यतिखेर किन निवेदन दिएर पक्रिन? यदि कारवाही गर्ने भए त्यतिखेर किन गरेनन्? हक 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 न होइन होइन, त्यति बेला कसैले पनि निवेदन दिएको थिएन।
समात्ने भन्ने हल्ला त चलेको हो नि त्यतिखेर, पुलिसले समात्छ भनेर।
पुलिसले समात्यो भनेर पनि तर निवेदन त आउनु पऱ्यो नि त कसैले कसैले। तर यहाँ चाहिँ के भन्छ कि अवैध रूपमा एउटा निवेदक के अरे गर्ने संस्था संस्थालाई उचालेर त्यसपछि उसबाट नै त्यसरी निवेदन हाल्न लगाएर सिद्ध्याउने काम गरिरहेको छ।
नगरपालिकाको उजुरी छ त्यहाँ, संसद छैन नि नगरपालिका।
हो, त्यो न्युजले मैले भनेको नगरपालिकाले त्यति बेलाको समयमा किन गर्न सकेन, किन गरेन? नगरपालिका के हेरेर बस्यो? अहिले आएर चाहिँ किन दिनु? गौशालामा समातेर राखिसकेपछि मात्र त्यो उजुरी किन दर्ता भयो? त्यो उजुरी मुद्दा किन दर्ता गरायो? त्यो पनि पुलिस प्रशासनमा दर्ता भएको छैन, डाइरेक्ट अदालतमा दर्ता गरिएको छ।
त्यो त फौजदारी अन्तर्गत मुद्दा लगाएको छ त, सिडिओ कार्यालय अन्तर्गत हुने भए पो
होइन, फौजदारी भने सुन्नु न, फौजदारी आयोगमा सबभन्दा सुरुमा पहिला सुरुमा एउटा कुरा अन्य अत्याचार किन सबभन्दा सुरु नेपालको कानुनले के गर्छ भनेदेखि सबभन्दा सुरुमा प्रहरीमा प्रथम निवेदन, त्यसपछि मात्र अनुसन्धान गरेर मुद्दा दर्ता गर्ने चलन पनि छ नि त। तर यो त डाइरेक्ट यसलाई किन
प्रहरीलाई बुझायो, प्रहरीले अनुसन्धान गर्यो, नगरपालिकाको उजुरी थियो, यो त फलानु ऐन अन्तर्गत।
गरेको छैन, गरेको छैन, गरेको छैन। तपाईँले डेट हेर्नुहोस्, डेट हेर्नुहोस्, डेट हेर्नुहोस्। तपाईँले डेट हेर्दै गर्दाखेरि तपाईँलाई थाहा हुन्छ यो कहिले दर्ता भएको हो र कहिले आएको हो मुद्दा।
कहिले होला भन्नुहोस् त, तपाईँले बुझ्नु भएको छ कहिले हो?
आजभन्दा 2-3 दिन अगाडि तपाईँलाई आएको छ। तपाईँले त्यहाँ त्यो राम्रोसँग सामाजिक सञ्चालनमा त्यो फाइल नै सबै छत्तछुलो भइसक्यो, तपाईँ हेर्नुहोस् न। त्यही कारणले गर्दा यो सब प्रतिबन्ध षड्यन्त्र हो। आशिका तामाङले गरेको राम्रा कुराहरू, जनतालाई सूचित गराउने कुराहरू, जनतालाई राम्रो गर्ने गरेको छ।
कसले षड्यन्त्र गर्यो आशिका तामाङमाथि?
यी व्यक्तिहरू जो आशिका तामाङलाई मन नपर्ने व्यक्तिहरू यो देशमा घुसखोरी, भ्रष्टाचारी, चोरीहरू छन्, ती व्यक्तिहरूले गरेको हो नि।
हिजो अस्ति मात्रै आएको आशिका तामाङसँग को डरायो भने यो देशमा भन्नुहोस् त, को डरायो?
हिजो अस्ति मात्र आएको, तपाईँले हिजो अस्ति मात्र देखिन्छ के आशिका तामाङ नेपालमा जन्मेको हो कि भन्नुहोस् पहिला। हो, नेपालमा जन्मेको नागरिक हो नि त।
नेपालमा जन्मेको हो होइन, उहाँले अभियान सुरु गरेको कुरा गर्दैछु मैले।
होइन होइन, उहाँले अभियान भनेको कुरो त उहाँले जन्मिँदैदेखि हुन्छ नि, होइन, चर्चित नचर्चित र मिडियाले देखि नदेखि एउटा कुरा हो, तर उहाँले जन्मेकैदेखि उहाँले आफ्नो देश समाजको लागि त के न के गरिराख्नु भएको छ।
अभियान सुरु गरेको कति नै भयो र? उहाँको समाजसेवाको विषयमा म एकदम नजिकबाट जानकार छु। उहाँलाई कतिपय विषयमा मैले कुरा पनि गरेको छु। उहाँले अहिले होइन, उहाँ जर्मनी हुँदै गर्दाखेरि नेपालमा उहाँले कस कसलाई सहयोग गर्नुहुन्थ्यो, कुन सेक्टरमा सहयोग गर्नुहुन्थ्यो, मलाई जानकार छु म होइन।
हो। त्यही भएर तपाईँले हिजो भर्खर मात्र भन्नु भएन नि त।
तर पछिल्लो समय उहाँ होइन, उहाँले जुन यो गर्नुभयो नि
होइन, उहाँ त पहिल्यैदेखि गर्दै हुनुहुन्छ। उहाँले एउटा कुरो म के पनि भन्छु भने
होइन, आफै भौतिक रूपमा उपस्थित भएर होइन, तपाईँको पुलमुनि सुसु गरेर मान्छेलाई चाहिँ पछाडिबाट ए नगर भन्ने होइन, अनि त्यो गरेको त थोरै भयो नि, त्यस्तो अभियान थालेको त।
होइन, उहाँले एउटा कुरो के हो भने अभियान चलेको आज यो लकडाउनभन्दा अगाडिदेखि मैले पनि नोटिस गरेको सत्य कुरो भन्नुभन्दा उहाँ लकडाउनको बेलामा पनि उहाँ त्योभन्दा अगाडिदेखि उहाँले सरसफाइ कुराहरू अभियान नै चले सुरु गर्नुभएको थियो।
होइन, त्यस बेला त उहाँको विशुद्ध राहतमुखी अभियान उहाँको थियो, तर यो पछिल्लो समय जुन भण्डाफोर जस्तो अभियान देखियो नि
अनि होइन, राहत मात्र होइन, उहाँले सुन्नु न, होइन काठमाडौँमा उहाँले गरेको अभियानलाई तपाईँ हेऱ्यो भनेदेखि फोहोर व्यवस्थापन गर्नुपर्नेदेखि लिएर सरसफाइ गर्नेदेखि लिएर उहाँले सबै कुरा गरिरहनु भएको छ नि।
उहाँको सामाजिक सेवाको विषयमा म जानकार छु।
हो, सामाजिक सेवा नै उहाँको अभियान हो नि त।
उहाँले स्वास्थ्यको हो।
अहिले पनि त्यही त गरिरहेको छ। यो बौद्धिक पाराको अलिक क्रान्तिकारीको पाराको समाजसेवा भयो, पहिलाको अलिकति अरूलाई हेल्प सहायता गर्ने कुरो भयो नि त।
अब त्यो भक्तपुरको उजुरीमा त हेर्नुहोस् त, उहाँले त्यो पुलबाट त्यहाँको नगरपालिकाले भनौँ ठेकापट्टा अनुसार कानुनी प्रक्रिया अनुसार त्यहाँको कर लिएको विषयमा उहाँले समातेर ठेली जलाइदिने होइन, तोडफोड गरिदिने
हो, होइन, एउटा कुरो के हो भन्दा सुन्नुहोस् है, के हो भनेदेखि नेपालमा अहिले एउटा कुरो के हो भनेदेखि पैसा हुनेलाई सबै कुरो हुने, पैसा नहुनेलाई सबै कुरो नहुने भएको छ नि त। एउटा डाँडा काँडा पनि जान नपाउने भने सुन्नु न, डाँडा काँडा पनि जान नपाउने भएको छ अहिले।
होइन, कानुन हातमा लिनु भएन नि एलिजरजी, कानुन हातमा लिनु भएन नि।
तपाईँले एउटा कुरो बुझ्नु, डाँडा काँडा जान नपाउने, पुल दर नपाउने। अब त्यहाँ पैसा हुनेले त 20 रुपियाँ तिरेर त पुल दर्छ, आउँदाखेरि 20 रुपियाँ 40 रुपियाँ पैसा तिरेर त चढ्छ होला
त्यहाँ 20 रुपियाँ नभएर पुलै नतरे मान्छे कोही भेट्नुभयो तपाईँले?
छ त। त्यहाँ जानै दिँदैन, अनि को जान्छ त? तपाईँ गए पनि त्यहाँ जान दिँदैन त्यहाँ 20 रुपियाँ नतिरेसम्म। त्यही कारणले गर्दा भन्दैछु त, सार्वजनिक प्लेस, सार्वजनिक ठाउँमा जोसुकै पनि अधिकारको हिसाबले त आफ्नो स्वतन्त्र रूपले हिँड्न पाइन्छ, खान पाइन्छ, हिँड्न पाइन्छ नि त।
त्यसका लागि आशिका तामाङले सुन्नुहोस्, त्यसका लागि आशिका तामाङले सम्बन्धित मान्छेलाई भन्ने हो कि
तर त्यो वञ्चित गरायो नि त। यसको पनि एउटा कुरा के हो भनेदेखि चाहिँ हुन्छ नि, यो सार्वजनिक प्लेस हो किन त्यो पुल भनेको?
हो?
सार्वजनिक त्यो पनि नेपाल देशको बजेट छुट्याएर बनेको के अरे पुल हो किन भन्नुहोस् न, त्यो व्यक्तिगत हो।
त्यो त नेपालभरि नै त्यसरी ट्याक्स त जहाँ पनि उठाइन्छ नि, नेपालभरि मात्रै होइन विदेशमा पनि ट्याक्स उठाइन्छ
हो, त्यही कारणले गर्दा ट्याक्स पनि कसलाई उठाउने, ट्याक्स कसलाई उठाउने नउठाउने भन्ने कुरा पनि होला नि त।
हो।
तर एउटा कुरो के भनेदेखि पैसै नहुने मान्छे चाहिँ के त्यो पुल नचल्न नपर्ने, त्यहाँ अब 10 ठाउँमा घुमेर जानुपर्ने, त्यस्तो बाध्यता बनाउन पाइन्छ मान्छेलाई?
होइन, ठिक छ एलिजरजी, सुन्नुहोस्, तपाईँ आशिका
त्यसको मानव अधिकार हरण भयो कि भएन? देशमा एक ठाउँबाट अर्को जाने भने मानव अधिकार हरण कि भएन? त्यही कारणले गर्दा त्यहाँ त्यो प्रकारको मानसिकता विकास भएको देखाउने गर्दा त्यो प्रकारको एउटा अन्य अत्याचार, जनतामा अन्य अत्याचार भएको त्यो पारिपट्टि घर होला, त्यो घर भएको मान्छे 3 चोटि त्यो 4 चोटि त्यो पुल तर्नुपर्छ होला, 20-20 दर दिनु कति चोटि चाहिँ उसको पैसा तिरेर हिँड्ने त्यो पुलमा। त्यस कारणले गर्दा मैले भन्न खोजेको एउटा कुरो के हो भने यसरी ट्याक्स लाउँदै गर्दा के जनतामाथि अन्याय भयो, अत्याचार भयो, सबै मान्छेलाई अब त्यो पुल टर्ने एउटै कुरो हो भने तपाईँ चोपाट जानु, चोपाट टाढामा पनि तपाईँ अहिले भित्र छिर्ने बित्तिकै पैसा लाग्छ।
होइन, ठिक छ। होइन, आशिका तामाङले एकैछिन
चोपाट टाढामा पहिला त त्यति गएर अब यति निराश अलिकति ऊ मान्छे फ्रेस हुनलाई मान्छे गइन्छ नि त, तर अहिले पनि जान पाइँदैन।
ओके ठिक छ।
त्यसपछि अर्को कुनै ठाउँमा जानु सब त्यसरी पनि त्यो अनि अहिले डाँडा काँडा सबै नेपाल यो लुटतन्त्र गऱ्यो।
होइन, ट्याक्स
फेरि अर्को कुरो म फेरि भन्छु नि, यो नेपाल सरकारको कोषमा गएको भए छुट्टै कुरो हुन्थ्यो, देश विकासको लागि हो भन्ने कुरो, यो त कुरा गुन्डागर्दीको खल्तीमा जान्छ नि त।
स्थानीय सरकारले पनि त पैसा राख्छ नि।
स्थानीय सरकारको होइन, यो त एउटा कुरो छ नि, एउटा क्लबको नाममा त्यहाँ एउटा व्यक्ति विशेषलाई टेन्डर दिएर होइन एउटा कुरो यो कुरो बुझ्न, यसको प्रविधिको हो नि त,
स्थानीय सरकार एकछिन सुन्नुहोस्, स्थानीय सरकारसँग उनीहरूले सम्झौता गरेका हुन्छन्, केही पर्सेन्ट उनीहरूले स्थानीय सरकारलाई दिन्छ, केही आफूले राख्छन्।
होइन केही अर्को लागि एउटा प्रविधि हुनुहुन्छ नि। यो एउटा ट्याक्सको सिस्टम गर्ने हो भने डाइरेक्ट नेपाल सरकारको के अरे एकाउन्टमा जम्मा हुने सिस्टम हुनुपर्छ, तर यो चाहिँ त्यस्तो छैन। यो नेपाल सरकारलाई बुझाउनु पर्दैन, यो सम्बन्धित निकायलाई पनि थाहा छैन। उनीहरूले एउटा कुरो के भन्छ, केही व्यक्तिहरूलाई ऊ गराइदिन्छ, त्यहाँदेखि त्यो व्यक्तिले पुरा खाने गरिन्छ हो नि, होइन ठेक्का होइन, त्यो ठेक्का आह्वान गर्ने गरेको छैन।
त्यो त स्थानीय सरकारले ठेक्का आह्वान गर्छ नि, जसलाई ठेक्का पऱ्यो उसले उठाउँछ।
यसमा तपाईँ ठेक्का आह्वान गरेर चलाएको पनि देखिँदैन। यो एउटा समूह हुन्छ, गाउँनिर एउटा क्लब हुँदो रहेछ, एउटा समूह अरे कहिले वन उपभोग वन उपभोक्ता अरे के भन्ने गर्छ, तर उनीहरूसँग कुनै पनि एउटा आधिकारिक नेपाल सरकारको छाप लागेको कुरो केही पनि छैन।
त्यो त स्वयं गाउँलेले प्रतिवाद गर्नु पर्यो नि, त्यसको गाउँलेले प्रतिवाद गर्नु पर्यो नि सर। एकछिन
यो अवैध रूपमा सुन्नुहोस् है, अवैध रूपमा यदि कर कलेक्सन गरेको देखेन, दादरगिरी रूपमा कर कलेक्सन गरेको देखेर यसको विरोध गरेको खासै
मेरो कुरा सुन्नु न। ए बाबा, मेरो कुरा सुन्नुहोस् न। त्यो 20 रुपियाँ 15 रुपियाँ गाउँलेहरूले विरोध गरेको अहिले देख्नुभयो तपाईँहरूले?
विरोध त्यहाँ धेरैले विरोध गरे, त्यहाँ विरोध गरेर देखिरहेको छ, धर्ना गरेको छैन होइन
देख्नुभयो? धरना गरेको देख्नुभयो? त्यहाँको नगरपालिका त्यहाँको ओडामा गएर यो पैसा बढी भयो है हामीलाई भनेर उनीहरूले विरोध गर्नु पर्यो नि।
हो, त्यहाँ नगरे पनि अनि उनीहरूले पनि गरेको छ, किन नगर्नु? असह्य छ नेपाल देशमा चाहिँ एउटा कुरो चाहिँ के भन्ने चाहिँ बोल्न सक्दैन नि त, बोल्यो कि त्यहाँ लगेर थुनिदिन्छ, पुलिस लगेर त्यहाँ अनि के अरे हतकडी लगाएर लगिदिन्छ, अनि कसले बुझ्ने त?
कसरी बोलेर थुन्ने?
थुनिरहेको छ यहाँ आशिका तामाङ दिदी थुनेको तपाईँले देख्नु भएन, तपाईँले त देख्नु भएको छ नि त, सबै मान्छे थुनिन्छ, भोलि पर्सि गाह्रो पर्छ, को चाहिँ मान्छे बोल्ने?
वडा अध्यक्षलाई चिनेर वडा अध्यक्षलाई
अहिले त्यो तपाईँ परिस्थिति तपाईँ हेर्नुहोस् न, आशिका दिदीलाई यहाँ सुन्नुहोस्, यहाँबाट के अरे थुन्यो थुन्यो 12 दिन, अब फेरि भक्तपुर लगेछ, अब कहाँ लगेर कता थुन्यो, कति जिन्दगी सिकाउन सक्नुहुन्छ?
उहाँलाई बोलेको भनेर थुनेको पनि होइन, उहाँलाई बोले भन्दैमा थुनेको हो र?
यसै कारणले गर्दा कोही पनि बोल्न चाहँदैन क्या। यस्तो अन्य अन्य बोली बन्द गराउने काम गरिरहेको छ क्या खास चाहिँ।
एलिजरजी तपाईँ कुरा सुन्नुहोस् न, बोले भन्दै थुनेको हो र?
थुनेको त हो नि होइन, बोल्यो भनेर थुनेको हो।
तपाईँलाई थुनेको छ अहिलेसम्म? थुनेको छैन नि। बोलेको भन्दैमा थुनेको छ?
त्यहाँ आशिका तामाङले के बोलेको पनि नथुने भए सुन, के भौतिक रूपमा के गरेको छैन?
छैन नि। उहाँले भौतिक रूपमा केही कुराहरू गरिसकेपछि
होइन होइन, भौतिक रूपमा उहाँले के बम पर्काएको छ, खुकुरी हानेछ, बन्दुक पर्काएको छ, जलाएको छैन।
जलाको तोडफोड गरेको छैन, त्यहाँ जलाको तोडफोड गरेको छैन।
त्यहाँ चाहिँ त्यहाँको कुरो छुट्टै हो भने यो गौशालामा छैन नि त, होइन होइन, त्यहाँ पनि उ गरेको थिएन।
मुद्दा त्यही पर्यो त, मुद्दा त त्यही भक्तपुरको त्यही जलाकै विषयमा तोडफोड गरेकै विषयमा मुद्दा चलाएको छ।
त्यहाँबाट चाहिँ एउटा कुरा अन्य आज त्यो अवैध रूपको कागजपत्र चलाउनु कति नै ठुलो कुरो हो र। पहिला पहिलाको आन्दोलनको हेऱ्यो भनेदेखि नेपाल देशको म इतिहासलाई तपाईँ भन्नुहोस्, नेपाल देशमा कुनै कुरा परिवर्तन हुनुको निम्ति पहिला राणा शासन थियो, सुन्दै न, राणा शासन, राजा शासन हुँदै राणा शासन त्याग्ने मान्छेले कतिसम्म खोला बगाए, कति मान्छेले आफ्नो ज्यान दिनु पर्यो।
त्यो खालको आन्दोलन हुनु पर्यो नि त, त्यो खालको आन्दोलन हुनु पर्यो, त्यो खालको आन्दोलन होइन। सुन्नुहोस् एलिजरजी, सुन्नुहोस् है, सुन्नुहोस् है, ठिक छ ठिक छ,
त्यति मात्र होइन, त्यसपछि लोकतन्त्र गणतन्त्र ल्याउनको लागि पनि कति मान्छे 70,000 जना मान्छे ऊ भयो कि भएन भने जब एउटा आन्दोलन गर्दा त्यति बेलाको समयमा विद्रोहहरूले पुल भत्काएन कि घर भत्काएन कि मान्छे माने के गरेन भन्नु न, तर आशिका तामाङ त्यसो त गरेको छैन नि त।
एकछिन सुन्नुहोस्। त्यो छुट्टै खालको आन्दोलन हो, त्यो छुट्टै खालको आन्दोलन हो, त्यो छुट्टै खालको आन्दोलन हो, त्यो छुट्टै
खै त्यो 70,000 मान्छे मान्ने मान्छे चाहिँ अहिले मजाले प्रधानमन्त्री पर्खेर बसिरहेछ। अहिले त्यो जिम्मा लिने मान्छेले चाहिँ किन कारवाही नहुने अनि आशिका तामाङले कारवाही हुने?
खालको आन्दोलन हो।
होइन होइन, त्यो पनि यो पनि एउटा जनताको एउटा मनभित्र भएको एउटा उकुस मुकुस भएर निस्केको एउटा आन्दोलनको शब्द हो, यो पनि आन्दोलन हो।
अनि खोइ त अहिले यदि त्यो हो भने खोइ त जनता के अरे आशिका तामाङ भित्र छन्, खोइ त जनता उर्लेर सडकमा आएको, खोइ खोइ खोइ
एउटा कुरो के हो भनेदेखि चाहिँ जनता अहिले यस्तै परिस्थिति हो भनेदेखि जनता निस्किन्छ बिस्तारै। अब अहिले हामी हेरिरहेको छ नि, हेरिरहेको छ नि त।
जनताले पनि भनिरहेछन्। एकछिन ल एलिजरजी, एकछिन मेरो कुरा सुन्नुहोस् है। हामी आशिका तामाङले गलत गरे भन्न खोजेका होइन। आशिका तामाङले गरेको काम जनताका, त्यही पनि भुइँ मान्छेका, बोल्न नसक्ने मान्छेका आवाज उहाँले बोलिरहेको हो, ठिक छ त्यो।
हजुर,
तर त्यो बोल्ने कुरालाई जुन उहाँले आफ्नो एक्टिभिटीमा देखाउनु भयो नि, गतिविधिमा देखाउनु भयो नि, त्यो अलिकति देशको कानुनलाई फलो गरेन, अलिकति अराजक शैलीको भयो भन्ने आरोप पनि उहाँमाथि त।
होइन,
त्यो त आम मिडियाले भनिरहेछ त, अहिले सोसल मिडियामा सबैले भनिरहेछ उहाँको काम एकदम ठिक हो आशिका तामाङको, तर शैली भएन।
यो त एकदम नम्र हो, यो होइन होइन, यो त एकदम नम्र हो। किन शैली भएन? राम्रो छ पुलिस प्रशासनको चाहिँ त्यहाँ शैली राम्रो थियो, तपाईँ भन्नुहोस् त।
त्यसो भए त्यो अराजक शैलीमा जाने? अनि सुरुमै पुलिसले गरे हो त,
अनि त्यहाँ किन राज्य प्रशासन चाहिँ त्यहाँ उसको चाहिँ शैली राम्रो थियो
सुरुमै पुलिसले गरे हो त, होइन नि।
हो त? किन होइन?
कसरी हो, कसरी हो?
आएर तिमीहरू को किन आएको हाँ जाऊ भनेर लखाट्ने चाहिँ को हो? त्यही कारणले गर्दा शैली यहाँ आशिका तामाङबाट र आशिका तामाङको टिमबाट होइन, तर जुन दलाल पुँजीपति जुन छ नि सरकार, तिनीहरूबाट भएको छ, परिचालित मान्छेबाट भएको छ। यहाँ देखेछ
खोइ त अरू गएनन्, आशिका तामाङमाथि पो मुद्दा पर्यो त, खै तपाईँमाथि परेन, अरूमाथि परेन।
होइन, अर्को होइन परेछ त त्यहाँ मुना निरौला दिदीलाई थुनेकै थियो त, भनेपछि उहाँले के गरेको थिएन।
उहाँलाई पनि त्यही भन्यो, उहाँले पनि भन्यो,
त्यसपछि अहिले यहाँ मुद्दा त फेरि हाम्रो शरण तिवारी भाइलाई पनि परेको छ त। अनि कहाँले त हाम्रो टिमलाई नै सकाउन कोसिस गरिरहेछ, तर्साउने, उनीहरूको कानुनको दम्ब देखाउने, शक्ति देखाउने, अनि यो उनीहरूको जुन शक्ति प्रदर्शन गरेर हामीले कसरी सिद्ध्याउने भन्ने कुरामा लागेको छ।
उहाँ पनि त्यसमा संलग्न हुनुहुन्थ्यो भन्ने छ। नियम कानुन तपाईँले सुरुमा एकछिन इलिजरजी एकछिन, ठिक छ ठिक छ ठिक छ।
हामीले निष्पक्ष रूपमा जनताको आवाज उठाइरहेको मात्र हो, जनताको सेवाको लागि हामीले काम गरिरहेको छौँ। आशिका तामाङले जनताको निम्ति मात्र बोलिरहेको छ, उहाँलाई के चाहिँ गर्नुभएको छैन।
संविधानले तपाईँले सुरुमै भन्नुभएको थियो,
तर्सिएर भयो, तर्सिनु पर्ने कारण के छ त? आशिका तामाङ देख्ने बित्तिकै तर्सिनु पर्ने के छ त?
उहाँले त ठाउँका ठाउँ मान्छेलाई थर्काइदिने, लाइभ गरिदिने होइन, अनि के के भनिदिने, अनि मान्छे त डराइहाल्छन् नि।
अनि आफू राम्रो छ, राम्रोसँग बसिरहेको छ, सुन्नु, आफूले राम्रो गरेको छ, जनताको सेवा प्रशंसा पनि गरिरहेको छ नि त, प्रशंसा पनि हामी गर्छौँ त। के आशिका तामाङ आएपछि त पुरा मान्छे तर्सिनु पर्ने आवश्यकता केही पनि थिएन नि त। आशिका तामाङले राम्रोलाई राम्रो पनि भन्न जानेछ होइन, राम्रोलाई होइन होइन राम्रो राम्रो हुन्छ, तर केही निर्मूल चाहिँ हुँदैछ है, केही निर्मूल चाहिँ गर्छ।
अनि आशिका तामाङले आवाज उठाउने बित्तिकै देशका सारा सारा समस्या हल भए, भ्रष्टाचार गर्न छोडे, ट्याक्स लिन छोडे, उहाँले एयरपोर्टमा गरेको कुरा त्यहाँ एयरपोर्टमा ट्याक्स लिन छोडे, छोडेनन् नि।
यसो गर्नुहोस् है, त्यहाँ 20 रुपियाँ घटेको छ, 20 रुपियाँ त घटायो नि कमसेकम, एयरपोर्टले 20 रुपियाँ त घटाउने हो।
अनि त्यो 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 नगरिकनै पनि त गर्न सकिन्थ्यो होला।
जनता नबोलेसम्म भन्नुहोस् है, अब जनता त्यसो हो भने जनताले राज्यबाट जस्तो सुको गरे पनि जनता चुप लाएर बस्ने हो। ए किमजोङको शासन जस्तो, उत्तर कोरियाको किमजोङको शासन जस्तै अब जनताले बोल्नै नपाउने हो, अब आवाज उठाउनै नपाउने हो, अब होइन सरकारको
आवाज उठाउने, विरोध गर्ने, तर सरकारको कानुनलाई नियमलाई मानेर नउठाउने भन्ने होइन, उठाउने, विरोध पनि गर्ने, प्रदर्शन पनि गर्ने होइन, तर देशको कानुनलाई फलो गर्दै गर्ने क्या।
अनि गरिरहेको छ त। अनि देशको कानुनले कसले चाहिँ फलो गरेको छैन भने आशिका तामाङले कुन चाहिँ कानुन चाहिँ मिच्यो तपाईँले भन्नु न, त्यो चाहिँ कानुनको कुन दफाको, संविधानको कुन दफाको कुन के अरे कानुन चाहिँ तपाईँले मिच्यो तपाईँ भन्नुहोस् न।
त्यही मिचाइ भएर त मुद्दा लाग्यो त।
मुद्दा लाग्दैन, आरोप लाग्दैमा त्यो प्रमाणित गर्नु हुनु पऱ्यो नि त। मुद्दा लाग्दैन तपाईँलाई भोलि पर्सि पुलिसले तपाईँलाई अथवा कुनै व्यक्तिले तपाईँलाई 24 दिनसम्म लगेर त्यतिकै थुन्नु पनि अधिकार नेपालको संविधान दिएको छ, अनुसन्धान गर्न पाइन्छ, तपाईँलाई प्रमाणित गरेको छ।
प्रमाणित त भोलि भोलि थुनेर राख्यो त सर, थुनेर राख्यो त। हेर्नुहोस् त, 10,000 धरौटी तिराइयो, हेर्नुहोस् त।
त्यो धरौटी भनेको तपाईँले एउटा कुरो के हो भनेदेखि सुने, म तपाईँले धरौटीको विषयमा म भन्न चाहन्छु, कुनै पनि व्यक्ति उस परिसकेपछि धरौटी त भोलिपर्सि यो मुद्दा टुङ्गो नलाइसम्म राखेको कुरा हो। मुद्दा होइन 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 यो कुरा धरौटी भन्ने कुरा त भोलि पर्सि फिर्ता हुने कुरा हो नि त।
जमानतमा छोड्न सकिन्थ्यो, 10,000 तारिकमा छोड्न सकिन्थेन? कसरी होइन? फिर्ता साधारण तारिकमा पनि छुट्छन् नि सर, साधारण तारिकमा छोड्दैनन्।
गल्ती गर्यो भनेर राखिदिएको होइन नि त, होइन गल्ती गरेको पनि त्यो त सरकारले राखेको छ, कहाँ छुको छ, न्यायाधीश उनीहरूकै छ, पुलिस प्रशासन उनीहरूकै छ, उसैको छ, सबै गरेको छ नि त
दुर्गा प्रसाईलाई पहिलोपटक थुन्दाखेरि उहाँलाई साधारण तारिकमा छोड्या होइन, पछि पो उहाँले धरौटी तिर्नुभयो।
होइन। छोड्यो होला के गर्यो होला, तर एउटा कुरो यहाँ आशिक तामाङको प्रवृत्ति र उहाँको प्रवृत्तिमा फरक छ नि त।
साधारण तारिकमा छुट्ने पनि मुद्दा हुन्छ। हेर्नुहोस्,
फेरि उहाँ यहाँ त राज्य नै आशिक तामाङले सिताउनु लागिरहेको छ
उहाँले पनि बोलेकै त हो नि, दुर्गा प्रसाईले पनि बोलेकै त हो, उहाँले पनि काहीँ तोडफोड गरे त होइन।
होइन होइन, तर पनि एउटा कुरा के हो भन्दाखेरि आशिक तामाङले सिताउनु खोजिरहेको छ नि त राज्यले।
अनि कसले?
यहाँको भ्रष्टाचार घुसखोरी जुन व्यक्तिहरू छ ती व्यक्तिहरूले गरिरहेको छ, निर्कुश शासन शासकहरूले यहाँ सिताउनु खोजिरहेको छ त,
केपी ओलीले? आशिका तामाङ त्यति पावरफुल भइसक्नुभयो, राज्य डराउनु पर्ने, यो देश डराउनु पर्ने?
डराइरहेको छ त। मलाई अचम्म पनि लागिरहेको छ क्या खाइले खाइले त उहाँ डराइरहेको छ त अहिले
उहाँले त तपाईँ सुध्रिनुहोस् भन्यो त, तपाईँको अभियान ठिक छ होइन?
होइन।
धेरैले भनिरहेका छन्, हामी पनि भन्छौँ आशिका
उहाँले गरिरहेको कुरामा कुनै पनि कुरामा कसो उस पनि देखिँदैन, उहाँले जे गरेर ठिक गरिरहनु भएको छ अहिले।
तामाङले भुइँ मान्छेको आवाज बोलिरहनु भएको छ, देशका व्यथितिहरू, भ्रष्टाचारहरू, लुटतन्त्रको विषयमा आवाज उठाइरहनु भएको छ होइन, त्यो एकदमै ओके छ, ठिक छ, तर कानुनलाई फलो गरेर जानुहोस् होइन।
ल त्यसो भए एउटा कुरो म एउटा कुरो भन्छु, उहाँले यस्तो यस्तो राम्रो ठिक गर्दा गर्दै सुन है, म एउटा कुरो सुन होइन, हजुर
त्यो पुलको मुनि सुन्नुहोस्, पुलको मुनि अडेस लागेर सुसु गरेर आएको पछाडिबाट चाहिँ के गरे भनेर लाइभ गरिदिने, त्यो के तरिका हो भन्नुहोस् त?
म एउटा कुरो भन्छु, त्यसको पनि म तपाईँलाई स्पष्ट पार्न सक्नु।
त्यो तरिका हो?
सुन्नुहोस् है, त्यहाँ फुलमा त्यहाँ चाहिँ पिसाब नगर्नुहोस् भनेर लेखेँ, दिशा नगर्नुहोस् भनेर लेखेँ, सूचना जारी गरेँ। त्यसपछि होइन मान्छेले त भगवान्लाई त सुन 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 होइन सुन्नु सुन्नु नै सरकारले जहाँ पनि त्यसो के अरे टट्टी गर्न लाउने, त्यसै फोहोरै फोहोर बनाउन लाउने, बाटैबारी त्यसमै अनि के टोइलेट लगेर फालिदिने।
त्यो त आशिका तामाङले पो भन्यो त, सरकारले त्यहाँ कुनै बोर्ड लगाएको छ हेर्न? त्यो नालीको, त्यो बागमतीको तल चाहिँ कसले के गर्छ भन्नुहोस् त?
तपाईँले एउटा कुरो सुन्नुहोस् होइन, सुन्नुहोस् हो नेपालको जनचेतना भनेको जनचेतना फैलाउने दिदी गरेको कुरो, म मेरो कुरो नै सुन्नुहोस् न।
बागमती खोलाको तल कसले के गर्छ?
त्यही एउटा कुरो म
त्यो गरेको लाइभ गर्न जरुरी थियो?
स्पष्ट के पार्छु भने सुन्नुहोस् है, होइन तपाईँ एउटा कुरो मेरो कुरो सुन्नुहोस् है, म स्पष्ट के पार्न चाहन्छु भने जरुरी छ हो यो कसरी जरुरी छ भने आशिका तामाङ दिदीले त्यति बेलाको म त्यो जुन बागमती पुलको मुनिको एउटा कुरो के भन्छ।
तपाईँ आशिका तामाङको टिमको मान्छे भएको भएर सुन्नुहोस्, त्यो लाइभ गर्न जरुरी थियो? त्यसको मान्छेलाई हगेको मुतेको देखाइदिने सबै लाइभमा देखाउने?